के थियो अरे क्वेसन?
सो तर तपाईँले संसारको सबै सिनेमा पल्टाएर हेर्नुभयो भने होइन, सिनेमा हरर सिनेमालाई सुपरस्टार्सहरू चाहिँदैन क्या, हरर सिनेमा आफै नै सुपरस्टार हो क्या, यसको जनर नै फरक हो क्या।
काल्पनिक घटना होइन, साँच्चीकै घटेको। बसिरहेको थिएँ होइन, पछाडिपट्टि लाइट बलिरहेको थियो अनि मेरो त्यो स्याडोमा माथि यस्तोमा चाहिँ स्याडोमा खुट्टा क्या दुइटा होइन,
सटर
सर्ट नभन न।
ए घर बनाएको छ, श्रावन 3 गतेदेखि भाडामा छ, सबैजना आएर चेक गर्नुहोस्, मन परे लिनुहोस्, मन नपरे छोडिदिनुहोस् होइन। म एक दिन बाटोमा हिँडिरहेको थिएँ, टुई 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 एक्लै थिएँ, टुई होइन, पछाडिबाट टाँट गरेर हर्न बजाएको थियो गाडी, यस्तो तर्सिएको थियो, पछाडि हेर्दा।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र साउन 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र घरका प्रमुख दुई पात्र हुनुहुन्छ। घर भन्ने बित्तिकै यहाँहरू अलिअलि तर्सिनु भयो होला होइन, तर इन्टरभ्यू अलिक कम तर्साउला होइन। हजुर, मसँग हुनुहुन्छ यसै चलचित्रका निर्देशक त्यसै गरी अभिनेता अर्पण थापा र नायिका सुरक्षा पन्त। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Welcome.
Thank you, धन्यवाद, नमस्ते।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै
आरामै छौँ
यहाँले चाहिँ अलिकति टाइम लिएर मात्रै एन्सर दिएको अघि पनि देखिरहेको थिएँ, अहिले पनि अब आरामको क्वेसनमा त एकछिन टाइम लिनुभयो, खास किन होला
होइन, अब आराम भन्नुको लागि अब आराम भएर भन्नु पऱ्यो भनेर
हो।
सोचेर मात्रै।
सोचेर मात्रै।
हजुर, घर आउँदैछ होइन, यहाँ हामी पोस्टरमा पनि देख्न सक्छौँ, यहाँलाई नै फिचर गरेको छ यो पोस्टरमा। यो किन किन नहेर्ने?
अनुहार हेर्दा हेर्दा दिक्क लागिसक्यो कि।
आफ्नो तस्बिर हेर्दा हेर्दै डर लाग्न थालिसक्यो।
मलाई घरमा मम्मीले किन चाहिँ यो उल्टा हुनु पर्यो, किन मुख खुम्च्याउनु पर्यो, के गरेको छोरी यो भनेर मम्मीले क्वेसन सोध्नुहुन्छ क्या। त्यही भएर
खासमा चाहिँ किन यस्तो गर्नु परेको?
यो अब कथाको माग होइन, कथाको माग होइन, एउटा यस्तो सिचुएसनमा पुग्छ यो क्यारेक्टर जुन अवस्थामा ऊ यो रूपमा देखिन्छ होइन, त्यही भएर।
एकदमै ट्रेलर हेर्दाखेरि अलिक डरलाग्दो, साउन्ड इफेक्टहरू पनि अलिक खतरा खतरा नै थियो। यसपालि चाहिँ ल खतरा हरर फिल्म आउने भयो है भन्ने खालको तल कमेन्ट्सहरू पनि देखाएको थिएँ मैले होइन, के भन्नुहुन्छ? खतरा छ,
के अरे खतरा, के भन्छ अर्को खतराको वर्डलाई के भन्छ त्यो,
बवाल
दमदार,
त्यस्तै त्यस्तै भनिदिइरहेको बवाल
डरलाग्दो।
डरलाग्दो खतरा छ, डरलाग्दो खतरा छ भने कि।
झक्कास।
यहाँको चाहिँ अगाडि पनि एउटा हरर मुभी आइसकेको छ यहाँको निर्देशनमा होइन, सुनकेशरी। त्यो चाहिँ दर्शकले अपेक्षा गरे जस्तो बनेन होइन, हरर फिल्म हररभन्दा पनि हाँसो लाग्दो खालको भयो होइन। के छ घरलाई लिएर चाहिँ यहाँको?
अब यस्तो छ, सुनकेसरी लाइट हार्टेड सिनेमा थियो होइन, त्यसमा कमेडी एलिमेन्ट्सहरू एडअप गरिएको थियो। अब यसलाई चाहिँ अलिकति हार्डकोर, हामीले अब त्यतिखेर टेस्ट बल्ल थाहा पायौँ कि दर्शकले चाहिँ होइन हामीलाई चाहिँ अलिकति डार्क नै चाहिन्छ, अलिकति भूत नै देख्नुपर्छ, अलिकति तर्साउने नै बढी क्रियाकलाप हुनुपर्छ भन्ने माग जस्तो लागेर योचोटि चाहिँ अब सकेसम्म हामीले दर्शकलाई कुनै पनि ठाउँमा त्यतिकै खाली नछोडिकन के न के चाहिँ गरिराख्ने भन्ने सोचमा चाहिँ घर बनाएको हो।
घर बनाउनु भयो, घरको ठेकदार, डकर्मी,
इन्जिनियर
सिकर्मी
सिकर्मी को को हुनुहुन्छ? दुईजना त यहाँ देखिसक्यौँ होइन, तपाईँ पक्कै पनि ठेकदार हुनुहुन्छ होला अब डाइरेक्टर भनिसकेपछि। को सिकर्मी को डकर्मी?
ठेक्का लिएको तिमीले, घर बनाउनु ठेक्का लिएको तिमीले।
ठेका, घरमा ठेक्काले होइन, म घर बनाउने नै हो नि। त्यसबाहेक बेनिसाजी हुनुहुन्छ, अनि दिपेन्द्र के खनालको अब प्रडक्सन भयो होइन, हाम्रो शर्मिला पाण्डे दिदी अब के अरे
प्रोडक्सन प्रोड्युसरै
प्रड्युसर भयो होइन,
टिएस ब्यानर नै छ होइन,
हुनुहुन्छ।
ब्यानर भयो।
डिजिटल
अन्य अरू पनि टिममा हुनुहुन्छ कलाकारहरू, राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ।
सो अरू पनि
होइन। खास गरी चाहिँ को इन्जिनियर, अब नाम दिँदाखेरि कसलाई इन्जिनियर भन्ने, कसलाई ठेकदार भन्ने, कसलाई सिकर्मी भन्ने, कसलाई डकर्मी?
यस्तो छ नि, हामीसँग धेरै बजेट नभएको कारणले ढोका झ्याल गरा लाउनेदेखि र सिमेन्ट बोक्नेदेखि लिएर तपाईँको वाल सल सिमेन्ट गर्नेदेखि लिएर सबै काम हामीले गरियो। अनि अब त्यसबाहेकको भित्र के अरे सोफा ल्याउनेदेखि लिएर भित्र घर सजाउनेदेखि लिएर घरलाई ब्युटिफुल बनाउनेदेखि लिएर सबै यिनीहरूको जिम्मा भयो। सो दुई चारजना हामी मजाले मिलेर काम गरेका छौँ।
यहाँ चाहिँ अनुबन्धित कसरी भयो यो चलचित्र? यस्तो अलिकति हरर जनर अलिक गाह्रै पनि हुन्छ नि आफूलाई प्रस्तुत गर्नको लागि होइन, कसरी चाहिँ इन्सपायर हुनुभयो क्या यो स्टोरीबाट?
मलाई आफै पर्सनली पनि हरर मुभिजहरू एकदम मनपर्छ होइन, म एकदमै हेर्न रुचाउँछु। अनि एक त अर्पणसँग काम गर्ने इच्छा पनि थियो मेरो। अब यो जुरेको भनौँ, जुरेको अब उहाँहरूले अफर गर्नुभयो, अब मेरो अनुहार भूत जस्तो उहाँलाई लाग्यो होइन, त्यही मानौँ अब, अथवा त्यो क्यारेक्टर जस्टिफाई गर्न सक्छ होला भन्ने उहाँहरूलाई भयो होला होइन, त्यही हिसाबले अप्रोच गर्नुभयो।
त्यस्तो लाग्यो हजुरलाई?
अनि सोचिरहेको पनि थिएँ, इच्छा पनि पुरा भयो जस्तो भयो। र आफूलाई अब अभिनयको हिसाबले पनि अलिकति एक्सप्लोर गर्न मन लागिरहेको थियो, बोर भइरहेको थिएँ म अब एउटै किसिमको क्यारेक्टर गर्दा गर्दा अल्छी पनि लाग्न थालिसकेको थियो। सो केही नयाँ ट्राई गरौँ भनेर।
हजुर, दुवैजना थिएटर बेसिस कलाकार नै हुनुहुन्छ नि, थिएटर बेस्ड कलाकार हुनुहुन्छ
म चाहिँ थिएँ, म पनि होइन, हामी दुवैजना थिएटरबाट होइन।
होइन? बट यहाँहरूलाई चाहिँ वर्कसपहरू गराइरहेको त देखिन्छ नि त।
मैले थिएटर गरेको हो रिसेन्टली, एउटा थिएटर प्ले एक्ट गरे हो, तर मैले थिएटर पढेर फिल्म पढेर आएको चाहिँ होइन।
ओके, त्यसो त्यो पार्टै छोडिदिउँ, होइन, कुरै नगरौँ, क्वेसनै रङ भइदियो कि।
क्वेसनै गलत। आज मेरो इक्जाममा चाहिँ आज एउटा क्वेसन चाहिँ यस्तै थियो कि जुन क्यान्सल भयो कि लास्ट आवरमा, सेम सिचुएसन।
ए लास्टमा
हजुर, यो घरको अलिकति भित्री कथा भन्दाखेरि चाहिँ कस्तो खालको हरर पनि त अब डिफ्रेन्ट टाइपको हुन्छ, हार्डकोर भन्नुभयो, अलिकति डेप्थमा गएर भन्दाखेरि चाहिँ कस्तो हो?
यो चाहिँ हन्ड्रेड हाउसको स्टोरी हो होइन। अब के अरे सबैको सपना हो काठमाडौँ जस्तो ठाउँमा एउटा घर बनाउनु या घर बनाउनु पाउनु या आफ्नो घर ओन गर्नु भनेको ठुलो कुरा हो। कतिको जीवन बित्छ, कतिको त्यो जीवन बितेर पनि नाति पनातिले मात्रै गर्न सक्छ होइन। सो त्यही क्रममा दुईवटा पात्रले आफ्नो त्यो इच्छालाई पुरा गर्नको लागि घर पाउँछ, जुन घर चाहिँ सस्तोमा बेचिरहेको हुन्छन्। अनि त्यही हिसाबले चाहिँ उहाँहरूले अरू सबै कुरालाई बिर्सिएर जीवनको अब भनौँ न सबैभन्दा मेन इम्पोर्टेन्ट मोटिभलाई चाहिँ पुरा गर्न पुग्छ घर किनेर होइन। तर त्यस पछाडि चाहिँ घरभित्र हुने जति पनि रङ्गी बिरङ्गी फुलहरू के भन्छ त्यसलाई, त्यसैभित्र चाहिँ कथा बुनिएको छ भनौँ न।
घरमा सुरु भएको फिल्म घरमै एन्ड हुन्छ,
एन्ड अर्कै ठाउँमा हुन्छ होइन, अब त्यो घरै हेर्नु जहाँ पनि हुनसक्छ, तर एन्ड चाहिँ बाहिर छ।
चियान घारीतिर। अलिकति यहाँको क्यारेक्टरको कुरा गर्दाखेरि कस्तो छ?
क्यारेक्टर यस्तै छ है। अब यो चाहिँ हामीले देखिरहेकै क्यारेक्टर हो सोसाइटीको होइन। अब एउटा हाउसवाइफ, एउटा वाइफ, कसैको वाइफ, एजुकेटेड, अब कन्फिडेन्ट क्यारेक्टर हो एकजना होइन। अब जसको विवाह भएको छ एन्ड she is pregnant, अब घर लिने इच्छा भइरहेको एकजना क्यारेक्टर, अब जति सक्दो चाँडो सेटल हौ भन्ने एउटा इच्छा शक्ति बोकेको होइन, त्यो क्यारेक्टर हो। अब उसको इच्छा शक्तिले डोराएर अनि दुईजनाले अब घर किन्छन्, अनि त्यसपछि घरमा त्यस्तो केही चिज हुन्छ जुन अब हामीले साउन 3 गते हेर्न सक्छौँ।
साउन 3 गते नै थाहा हुन्छ, अहिले भन्नु मिल्दैन।
हजुर,
यहाँको क्यारेक्टर चाहिँ कस्तो छ?
मेरो क्यारेक्टर चाहिँ कस्तो छ भन्ने अब एउटा हस्बेन्ड हो होइन,
टुरिस्ट क्यारेक्टर हो कि तिम्रो चाहिँ, टुरिस्ट क्यारेक्टर भन्छु म उहाँलाई चाहिँ।
टुरिस्ट क्यारेक्टर हो। अब खै अब मैले कहिलेकाहीँ मात्रै आउनुहुन्छ, तर केही चाहिँ छ होला सायद।
कहिलेकाहीँ मात्रै आउनुहुन्छ,
सायद म घरमा होइन, सायद म घरमा नहुनु पनि सक्छु,
आउनु केही चाहिँ घरमा हुन पनि सक्नुहुन्छ
होइन घरमा साँच्चीकै नहुन पनि सक्छु,
नहुन पनि सक्नुहुन्छ कि
यति भन्नुहुन्छ
काल्पनिक पात्र पनि हुनसक्छ।
काल्पनिक।
ए, अहिले नै गुजबम्स दिन थालिसक्यो, हेरेपछि झन् झन् डर लाग्ने होला होइन? यहाँलाई चाहिँ वास्तविक जीवनमा चाहिँ तर्सेको अथवा तर्साएको त्यस्तो छ कि छैन?
तर्सेको खै म त्यस्तो एक्सपिरियन्स छैन। स्कुलमा एकचोटि अब खै के त्यो सेमी बोर्डर्स बसिन्थ्यो नि त 9 10 क्लासमा के अरे, अनि त्यो छाया चाहिँ म तिमीलाई पनि सुनाउँछु, तिमीलाई कुनै स्टोरीको लागि काम लाग्न सक्छ अर्पण, यो मेरो काल्पनिक घटना होइन, साँच्चीकै घटेको।
छाया हजुर,
बसिरहेको थिएँ होइन, पछाडिपट्टि लाइट बलिरहेको थियो, अनि मेरो त्यो स्याडोमा माथि यस्तोमा चाहिँ स्याडोमा खुट्टा क्या दुइटा होइन,
सटर
सर्ट नभन न, अनि खुट्टा, अब खुट्टा होइन त्यो केही पोल होला केही काठ होला, पछाडिको स्याडो रिफ्लेक्ट भएर आएको यसो हेरेको के पनि छैन कि पछाडि खाली स्पेस छ होइन।
ए
एकछिनमा चाहिँ त्यो छुन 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 गरेर यसो हल्ले जस्तो मलाई भान भएको कि त्यो, त्यसपछि म त्यो उठ्न नसकेँ क्या त्यहाँबाट, मलाई उसले थिचिरहेको जस्तो फिल चाहिँ भएर अनि त्यो त्यहाँ हाम्रो वाचम्यान आएर तानेर लिएर जानुभएको एक्सपिरियन्स चाहिँ छ। अब अहिले फर्केर हेर्दाखेरि त्यो अब मेरो डर मात्रै भ्रम मात्रै हो जस्तो पनि लाग्छ, तर इन्ट्रेस्टिङ चाहिँ लाग्छ के भएको थियो होला त्यो टाइममा, साइकोलोजिकल केही थियो होला।
साइकोलोजिकल के थियो होला।
यहाँको चाहिँ के छ त्यस्तो डर लाग्ने?
म एक दिन बाटोमा हिँडिरहेको थिएँ, टुई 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 एक्लै थिएँ, टुई होइन, पछाडिबाट टाँट गरेर हर्न बजाएको थियो गाडी, यस्तो तर्सिएको थियो, पछाडि हेर्दा ट्रक रहेछ कि, अनि यहाँ गएको थियो।
तिमी तर्सेको त्यस्तो तर्सिन त म एभ्री डे तर्सिन्छु, म तर्सिनेको ऊ के भन्छ राजा हो भनौँ न, सीमै छैन तर्सिने
सीमै छैन।
होइन, मैले सोधेको जस्तै कि जस्तो अब रातितिर कहिलेकाहीँ हिँड्दा ओर्दा होइन
अहिलेको त सबैभन्दा ठुलो त अर्को भूत त ट्रक पनि हो नि त होइन र?
हो नि।
हो नि त्यो त।
होइन।
अनि अर्को त्यस्तो हुन्छ नि अब बेसिकली चाहिँ अब त्यस्तो पावरहरू हुन्छ नि त,
त्यो त म त्यो हरेक राति तर्सिन्छु। म एक्लै सुत्नु नसक्ने मान्छे हो, म एक्लै बस्नु नसक्ने मान्छे हो। राति हरर फिल्म हेर्नु सक्दिनँ।
हरर फिल्म बनाउँछु
त्यही
हरर बनाउँछु,
खास के हो यो अचम्म चाहिँ कसरी
अचम्म।
थाहा छैन
अलिकति डिफाइन गर्दाखेरि
फिल्म भनेको कुनै पनि व्यक्तिको भित्री कुरा हो, को आउटपुट हो क्या, यो बाहिरबाट जे देखिन्छ त्यो नहुन पनि।
मेरो डर, म भित्रको डर चाहिँ म भित्रको डर बढी भएको कारणले गर्दाखेरि सायद हरर फिल्मपट्टि इन्ट्रेस्ट भएको हुनसक्छ।
त्यो सुट गर्दाखेरि चाहिँ अब हरर मुभी हो भनेर त कसैलाई त अब तर्साम यताउति भन्ने खालको त थियो होला नि त सेटमा होइन, अलिकति सम्झौँ न थोरै।
प्र्याङ्क टाइपको हामीले गऱ्यौँ र त्यस्तो अरू मलाई केही यादै हुँदैन।
प्र्याङ्क टाइपको झन् डर देखाउनु
प्र्याङ्क गरेन गरेन गरेन
प्र्याङ्क गरेनौँ हामीले।
लागि
अँ
होइन, होइन त्यस्तो मोमेन्टमा अब हररै फिल्म खिचेको बेलामा प्र्याङ्क गर्दाखेरि अलिकति अब अरू इफेक्ट पनि पर्न सक्छ कि
एकदम जेन्युनली सुट गर्नुभयो।
अँ एकदम एकदम
भन्ने हामीलाई टेन्सन थियो। त्यही कारणले अब एक्टर्सहरूलाई मुड अफ गराइ नहाल्ने भन्ने पनि पर्सपेक्टिभ थियो। म आफै त अब कसरी वसै पनि तर्सिरहेको हुन्छु म होइन। सो त्यस्तो प्र्याङ्क खासै केही भएन,
त्यस्तो प्र्याङ्कै चाहिँ गरिएन।
सुटिङको इन्ट्रेस्टिङ के थियो अरू?
सुटिङमा इन्ट्रेस्टिङ भनेको अब के थियो इन्ट्रेस्टिङ, सबै कुरा इन्ट्रेस्टिङै थियो। म त फर्स्ट डेदेखि लास्ट डेसम्मै सबै कुरा।
रमाइलो पाराले खिचियो,
अलिकति अरू फिल्महरू सुट गर्नु भन्दाखेरि हरर मुभी सुट गर्दाखेरि चाहिँ कस्तो के डिफ्रेन्स पाउनुभयो यहाँले चाहिँ?
अब यो चाहिँ रातिको टाइममा सुट गर्नुपर्ने कुराहरू भयो होइन, अब दिउँसो सुत्नु पऱ्यो, राति काम गर्नु पऱ्यो, त्यो भयो। अब अरू
उल्लु भयो, दिउँसो सुत्यो राति
हो अब बेसिकली उल्लु भयो यो टाइपको भयो होइन, रातिमा चनाखो रहनु पऱ्यो। अर्को अब त्यस्तै अब अलिकति डरलाग्दो डरलाग्दो सोच्ने डिरेक्टरहरूसँग काम गर्नु पऱ्यो होइन, अब उनीहरूको कुरै त्यस्तै हुन्छ, अनि के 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 भन्नुहुन्छ होइन, अब त्यो उनीहरूसँग कुरा गर्नुभन्दा अगाडि पनि 10 चोटि सोच्नुपर्छ, त्यस्तो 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 सिनारी भयो।
के कुरा थियो त्यस्तो?
अरू चाहिँ टिम एकदम रमाइलो थियो होइन, रमाइलै तरिकाले गयो, दुःख भयो तर दुःख महसुस चाहिँ भएन कि।
यो हरर फिल्म चाहिँ अलिकति साइकोलोजिकल इफेक्ट भएको भन्ने खालको कुरा चाहिँ के हो?
भनेको।
साइकोलोजीलाई चाहिँ प्ले गर्ने टाइपको हुन्छ नि, अलिकति डर चाहिँ साइकोलोजिकल डर हुने टाइपको त यस्तो।
अब यस्तो छ, तपाईँ हामी जो पनि संसारमा जति मान्छे पनि डराएका छन्, जति मान्छेले पनि भूतमाथि विश्वास गरेका छन् होइन, रियल भूतै अगाडि देखिएको त्यस्तो खालको त अब मान्छेले भन्छन्, अब त्यो विश्वास गर्ने नविश्वास गर्ने आफ्नो कुरा हो होइन। तर मोरओभर जे त्यो कुरा सबै साइकोलोजिकल नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
फेरि हरर मुभी मात्रै साइकोलोजिकल हुँदैन, साइकोलोजिकल एभ्री मुभी नै साइकोलोजिकल मुभी चिज हो त्यो, हररलाई मात्रै भन्न मिल्दैन।
तर एउटा कुरा नि होइन, यो हरर मुभीको कुरा आइराख्दाखेरि होइन, पहिला पहिला चाहिँ पुरानो अलिकति अब हाम्रो हजुरआमाहरूकोतिर चाहिँ त्यो के के राखे भूत के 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 भन्ने खालकोहरू पनि सुनिन्थ्यो नि त, बत्ती बालेर आउने होइन, अनि त्यसपछि वरिपरि त्यो राउन्ड मान्छे मर्ने भन्ने खालको स्टोरीहरू सुनिन्थ्यो होइन। यस्तो स्टोरी सुनेर चाहिँ यस्तो खालको मुभी चाहिँ बनाऊँ भन्ने लाग्छ कि लाग्दैन? यहाँ त अलिकति अब अहिले त हररको त किङ नै हुनुहुन्छ।
मलाई
अनि अब यस्तो छ, अब त्यो नेपालमा फेरि लोड सेडिङ भयो भने चाहिँ राँके भूत चल्ला कि,
ए त्यही भएर चाहिँ हो।
अहिले फेरि
फेरि लोड सेडिङ सुरु हुनुभयो भने चाहिँ राँके भूत बनाउने होइन, होइन भने चाहिँ अहिलेको लागि चुडेल सुडेल यताउति डायनहरू नै काम लागिरहेको छ होला।
अहिलेलाई
ए हरर मुभीमा चाहिँ यहीँ यहाँ नै प्ले गर्नुहुन्छ कि? कस्तो आज मेरो यो जिब्रो अलिकति लडपडिरहेछ
लरबरिरहेको छ, केही फरक पर्दैन।
होइन। हरर मुभी चाहिँ आफै नै प्ले गरिरहनु भएको छ होइन, अरूमा चाहिँ क्यापासिटी नदेखेर पोटेन्सियलिटी नदेखेर चाहिँ यहाँले चाहिँ आफै प्ले गर्नुभएको हो, या यो चाहिँ तपाईँलाई हरर मुभी खेल्ने इन्ट्रेस्टै हो?
मलाई यसको एन्सर थाहा छ भनिदिउ। अघि तिमीले भनेको थियौ पैसा बचाऊ अब।
अब यो अब म आफै एक्टर भइसकेपछि होइन, अब धेरै लामोसम्म नलम्बिने क्यारेक्टर भइसकेपछि त्यो बजेट बरु सिनेमामा लाग्छ भन्ने कुरा पनि भयो। अनि अर्को कुरा अब त्यो डेट्सहरूको पनि प्रब्लम्स हुन्छ, अरू एक्टरसँग अब आफ्नो आफ्नो ठाउँमा कुदिरहेको हुन्छ, अब उनीहरू पो होल टाइमको लागि अनुबन्धित हुन्छ, त्यो सानो क्यारेक्टरको लागि त अब हुन्छ नि स्पेसिफिक टाइम छुट्याएर राख्नुपर्ने हुन्छ, कतिपल्ट त्यो टाइममा सुट नहुने अवस्था पनि भएको हुन्छ। सो म आफै भयो भने चाहिँ धेरैवटा कुरामा सजिलो हुन्छ भन्ने पर्सपेक्टिभमा चाहिँ म आफै खेले हो।
हजुर, यहाँले लास्ट टाइम सुनकेशरी बनाउनु भयो, सफलता पाउन सकेन त्यसले होइन। त्यसपछि चाहिँ यो बनाउँदाखेरि चाहिँ म चलेकै अनुहार लिएर भए पनि हरर फिल्मलाई चाहिँ एउटा हाइटमा लानको लागि त्यस्तो सोचिन्छ नि त कहिलेकाहीँ त, त्यस्तो यहाँले सोच्नु भएन?
सुनकेशरी चल्यो नचल्यो भने सुनकेशरीले गर्दाखेरि नै यो घर बनाएको हो पहिलो कुरो। किन भन्दाखेरि सुनकेशरीमा जति दर्शक सुरुको ओपनिङ 3 डेज आउनुभएको थियो, त्यसको प्रतिक्रिया देखेर नै हामीले घर बनाउने आँट गरे हो। अनि अर्को कुरा के भन्दाखेरि अब सुनकेशरी चलेन, अब सुनकेशरी अर्को भूतको फिल्म बनाएर चलाउँछु भन्ने पर्सपेक्टिभ भन्दाखेरि पनि भूतको यो जनरलाई चाहिँ कसरी हुन्छ यो मार्केटमा चाहिँ अलिकति अलिकति फस्टाउने बनाउनुपर्छ, किनभने भोलिको दिनमा जनरमा भेरिएसन्स हुन्छ, मान्छे सबै जनरमा सबैजनाले काम गर्न पाइन्छ भन्ने पर्सपेक्टिभ चाहिँ हामीले राखेको हो मोरओभर।
मैले भन्न खोजेको चाहिँ अलिक चलेको अनुहार भयो, चक्लेटी लुक्स भएको अहिले हिरोहरू जो जो चल्नु भएको छ नि होइन, उहाँहरूले लिँदाखेरि चाहिँ उहाँहरूको फ्यानहरू हलसम्म आउनुहुन्थ्यो नि त, हलसम्म आउने एउटा बाटो त हुन्थ्यो नि त। त्यस्तो भयो भने हरर मुभी नेक्स्ट स्टेप अर्को अलिकति थोरै भए पनि डेभलप हुन्थ्यो कि, यो चाहिँ सोच्नु भएन भन्नु
अनि म पनि एक्टरै हो, अलिअलि चलेको जस्तो लाग्छ, मान्छेले मन पराएकै जस्तो
होइन? I mean चलेको त चलेको।
अलिअलि चलेछ,
लाग्छ होइन। सुरक्षाजी पनि
फेरि यहाँको चाहिँ होइन, यहाँको कुरा गर्दाखेरि चाहिँ होइन, आफ्नो
अलिअलि चले हो, अनि
अनुहार मात्रै हो।
होइन,
अलिअलि हो।
ओके,
यहाँको कुरा गर्दाखेरि चाहिँ यहाँ आफ्नो फिल्म भन्दा पनि अरूको फिल्ममा चल्नु भएको छ कि
त्यही त भनेको त, आफ्नो फिल्म कहाँ चल्ने हो त, आफ्नो फिल्म त चलाउने हो।
यस्तो।
एन्सरै दिएनौ के तिमीले?
अन्त नि कस्तो
के त्यो क्वेसन?
अब अहिले अलिकति कमर्सियली अलिकति रिनाउन्ड भएको एक्टर्सहरूलाई लिएर चलाउनु भएको भए पनि हुन्थ्यो भनेर चाहिँ
अब नामै लिँदाखेरि होइन, रिनाउन्ड अनुहार अब अनमोल केसी, पल्सा, प्रदीप लिएर गर्नुभएको भए कस्तो हुन्थ्यो नि भन्न खोजेको।
ओके, होइन, यस्तो छ, एउटा हरर सिनेमाको चाहिँ एउटा ठुलो अनौठो कुरा चाहिँ के छ भन्दाखेरि, जस्तो मलाई सुरक्षाको लेभलको एक्ट्रेस चाहिएको थियो होइन, उसले जति काम गर्नु सक्छ त्यो काम गर्ने लेभलको एक्टर चाहिएको भएर मैले उसलाई कास्ट गरेको यो सिनेमामा होइन। सो तर तपाईँले संसारको सबै सिनेमा पल्टाएर हेर्नुभयो भने होइन, हरर सिनेमालाई सुपरस्टार्सहरू चाहिँदैन क्या, हरर सिनेमा आफै नै सुपरस्टार हो क्या, यसको जनर नै फरक हो क्या।
10 out of 10।
Okay, अब अन्तिम अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई? अब यो घरले कतिको तर्साउने हो होइन, घर जान राति घरमा बस्नै नदिने हो कि के हो?
अब घर बनाएको छ, साउन 3 गतेदेखि भाडामा छ, सबैजना आएर चेक गर्नुहोस्, मन परे लिनुहोस्, मन नपरे छोडिदिनुहोस् होइन, तर जानु चाहिँ होस्, सस्तोमा पाउनु भएको छ।
फेरि सस्तोमा पाउने ठाउँमा फेरि
अनि अब कति 6-7 कोठा, 7-8 कोठा होला, किचन राम्रो, फर्निचर, टोइलेट बाथरुम एट्याच छ होइन, भुइँमा पार्केट छ,
भाडा कति रहेछ?
पार्केट
कार्पेट पार्केट भन्छ होइन, पार्केटिङ भएको छ, कार्पेटिङहरू सबै बिछाएको छ, फुल फर्निस घर हो, सस्तो जम्मा 350 रुपियाँ।
पार्केट भन्छ,
अनि बुधबार जानुभयो भने 120 रुपियाँ, 150 रुपियाँ।
150 होला।
सो घर जहिले गएर बस्नु पाउनुहुन्छ गएर।
जहिले गएर बस्न पनि पाउनुहुन्छ तपाईँ।
अनि त्यहाँभित्र एसी पनि छ, अनि चके पपकर्न र कोक पनि लिएर जानु पाउनुहुन्छ होइन। अनि तपाईँले त्यो सबै मैला गरिसकेपछि गएर आएर सफा पनि गरिदिनुहुन्छ। सो बिना हिचकिचाएर घर एकपल्ट चेक गर्नु जानुहोस्, मन परे भाडामा लिइहाल्नुहोस्।
के भन्नुहुन्छ यहाँ?
सेम।
होइन, अलिकति फरक भन्नु न, उहाँले त
के
उहाँले त अब के भन्नु, त्यही हो कि अब हरर मुभी मन पराउने दर्शकहरू धेरै हुनुहुन्छ कि, स्पेसली यङ्स्टर्सहरू।
अनुहार त अघिदेखि सेम सेम भन्दै हुनुहुन्छ। तपाईँले फेरि अब काले पोइ पनि लिएर जाने होला,
पोइपोरेकाले
काले पोइ लिएर जाने होला फिल्म हेर्न भनेको
पोइपोरेकाले मुभीको कुरा गरे कि उसले त्यसमा त्यो कहाँबाट कहाँ पुऱ्याउँछ उसले कुरा
ए
होइन कि? मैले चाहिँ अब हेर्न जाँदाखेरि त होइन, अब काले पोइ लिएर जाने होला भन्न खोजेको कि होइन, फिल्मकै लिएर जाँदा नि भइहाल्छ नि।
खोजिदेऊ न एउटा कोही काले पोइमा चाहिँ।
उहाँलाई अलिकति मेकअप गरेर कालो कालो बनाइदिउँ।
ल ब्याक टु the point होइन, के थियो अरे क्वेसन?
अन्त्यमा जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई के भन्न चाहनुहुन्छ भने हरर मुभी हेर्ने, यदि मैले मन पराउँछु हरर मुभी भनेपछि म जस्तो धेरै हुनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई। अनि धेरैजना हुनुहुन्छ जो हरर मुभीको अडियन्स हो कि, स्पेसली यङ्स्टर्सहरू, किनभने उहाँहरू त्यो इङ्ग्लिस हरर मुभी आउने बित्तिकै यस्तो एन्टिसिपेटेड हुनुहुन्छ होइन, टिकट बुक गर्ने उ गर्ने एक्साइटमेन्ट त्यो फेसमा सेयर गर्ने, त्यो उहाँहरूलाई एकदम चाहिरहेछ कि यो जनरा। अनि त्यो अडियन्सको लागि पनि अब यो फिल्म हामीले अटेम्प्ट गरे हो र नयाँ अडियन्स पनि थपियोस् भन्ने एउटा इच्छा पनि हो र नयाँ जनरा पनि इस्टाब्लिस होस्। सो यो अटेम्प्ट गरिरहेछौँ, अब गएर एकचोटि कतिको गतिलो तरिकाले अटेम्प्ट गराएर रहेछ यिनीहरूले भनेर एकचोटि चेक गरिदिनुहोस्, भनिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, त्यसैको लागि।
अनि अर्को कुरो, पोइ पोइ हो, काले हुँदैन गोरे हुँदैन।
ओके, what is Kale and Gore?
Okay, धेरै धेरै धन्यवाद। घरको लागि पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स अनि अल the best होइन। छिट्टै नै हामीले चाहिँ नेपाली हरर मुभी पनि हलिउड स्तरको चाहिँ हेर्न पाऊँ।
यो नपरे
नेपाली स्तर भन्नु क्या, अब हलिउड मुभीले नेपाली स्तरको बनाओस् इभेन्चुली कुछ ज्यादै हो क्या।
होइन होइन, ए
के अरे अब घर दर्शकले मात्रै होइन, तपाईँको सूत्रबाट सूत्रले पनि थाहा पाओस् र सूत्रधार पनि आओस्।
म पनि हरर मुभीको फ्यान हो होइन, होइन।
Okay,
Okay, all the best, thank you so much.
thank you.